असोज 11 र 12 गतेको वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण कोशी प्रदेशमा करिब 4 अर्ब 63 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। कोशी प्रदेशमा बाढी पहिरोका कारण केही क्षेत्रमा यातायात सञ्चालन नहुने स्थिति भए पनि आवत जावतमा नै समस्या नभएको कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले जानकारी दिनुभयो। आइतबार भौतिक पूर्वाधार विकास मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी मन्त्री राईले कोशी प्रदेशका 14 जिल्लामा भएको भौतिक संरचना मर्मत तथा निर्माणका लागि तत्काल करिब 1 अर्ब 2 करोड 50 लाख रुपैयाँ आवश्यक भएको बताउनुभयो। मन्त्री राईले कोशी प्रदेशका केही योजनाहरू निर्माणमा ढिलाइ भइरहेकाले सार्वजनिक सुनवाई गरी ठेक्का रद्द गर्ने बारे निर्णय लिने तयारी भइरहेको जानकारी दिनुभयो।
मर्मत गर्नुपर्ने देखिन्छ, 15वटा सडक पुल मर्मत गर्ने देखिन्छ, तत्काल गर्नुपर्ने 17वटा झोलुङ्गे पुल देखिन्छ। यसका लागि अहिले अनुमानित रकम 1 अर्ब 2 करोड 50 लाख आवश्यक रहेको विवरण सम्बन्धित कार्यालयहरूबाट आएको म जानकारी गराउन चाहन्छु। यो क्रोनिक योजनाहरूको बारेमा समस्याग्रस्त योजनाहरूको छलफल मन्त्रालयमा भन्दा पनि अब योजना स्थलमै त्यहाँ मन्त्रालयको मन्त्री पनि जाने, आइडिओ पनि त्यहीँ जाने, पूर्वाधार कार्यालयको जहाँबाट ठेक्का प्रक्रिया सुरु भएको छ उहाँहरू पनि त्यहीँ जाने र निर्माण व्यवसाय पनि जाने र कुन कारणले त्यो काम योजना हुन सकेन त्यो नागरिकको बिचमै छलफल गरेर त्यहीँ निर्णय गर्ने। समय सम्झौता थप्ने हो भने निर्माण व्यवसायले प्रतिबद्धता जनाउनु पर्यो, त्यहीँ समय थपिनु पर्यो, प्रक्रिया अगाडि बढाउनु पर्यो, त्यहीँ थप्ने निर्णय गरेर सुनाएर हिँड्नु पर्यो। नथप्ने हो भने पनि निर्णय सुनाउनु पर्यो, अथवा कुन कारणले मन्त्रालयले निकासा नदिएर हो कि, अर्थले निकासा नदिएर हो कि, व्यवसायीले काम नगरेर हो कि, व्यवसायीले काम गर्दा गर्दै पनि हामीबाट भुक्तानी नदिएर काम रोकिएको हो कि, त्यो चाहिँ नागरिककै बिचमा छलफल गरेर मात्रै अब चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार विकास मन्त्री राईले भौतिक पूर्वाधार विकास मन्त्रालयमा देखिएको बेरुजु घटाउन निर्देशन दिएको जानकारी दिनुभयो।